नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, निर्वाचन नजिकिँदो छ। निर्वाचन नजिकिँदै गर्दा विभिन्न राजनैतिक दलहरूले आआफ्ना घोषणापत्र जारी गरेर मतदाताका घर दैलोमा पुगिरहेको स्थिति छ। मतदाताका घर दैलोमा राजनैतिक दल र तिनका नेताहरू पुग्दै गर्दा मतदाताले विभिन्न प्रकारका प्रश्नहरू पनि सोधिरहेका छन् र ती प्रश्नको जवाफ कतिले दिएका छन् त कतिले जवाफ नदिएका सन्दर्भहरू पनि यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। आजको यो संवादमा चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म संस्कृति विभाग प्रमुख पुष्पराज पुरुषसँग कुराकानी गर्दैछौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले देशमा राज संस्था, हिन्दू राष्ट्र भनेर भन्दै आइरहेको छ, सङ्घीयता राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मन पर्दैन, यो काम छैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ। तर जनताले चाहिँ के भनिरहेका छन् त? जनताले साथ दिन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई? त्यस्तो अनुभूति भइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग हामी केही जिज्ञासा राख्छौँ। सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा भिडियो सन्देश प्रजातन्त्र दिवसका अवसरमा सार्वजनिक भयो र त्यो सन्देशमा प्रष्टैसँग भनिएको छ कि यो निर्वाचनले निकास दिँदैन, निर्वाचनले निकास नदिने भएका कारण राष्ट्रिय समस्याको जुन त्यो समाधानका लागि एक प्रकारको सहमति भन्ने शब्द तलमाथि होला, तर आशय यस्तै छ र निर्वाचन अहिलेको निर्वाचनले निकास दिँदैन भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले नै भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी जो राज संस्था फर्काउने भनेर भन्छ, तर पूर्व राजाकै त्यो कुरालाई चाहिँ किन मानिरहेको छैन र ऊ निर्वाचनमा गइरहेको छ भनेर पनि उहाँसँग हामी सोध्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? निर्वाचन मुखैमा आइसक्यो। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन यहाँहरूको धर्म संस्कृति विभाग छ त्यसको प्रमुख हुनुहुन्छ।
संस्कृति विभाग
मैले यहाँलाई सबैभन्दा सुरुमा चाहिँ सोधेँ कि म धर्म संस्कार संस्कृति लगायतका विषयमा एकछिनमा आउँछु, तपाईँहरूको पार्टीले राज संस्था भनेर भन्छ, तर पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जारी गर्नुभयो र त्यहाँ भन्नुभयो कि यो निर्वाचनले निकास दिँदैन, शब्द तलमाथि होला तर आशय यही नै हो, होइन? उहाँले यसो भन्दा भन्दै तपाईँहरू किन निर्वाचनमा गइरहनु भएको छ? उहाँको कुरा नमानेको, नटेरेको या उहाँ बोल्दै गर्नुहुन्छ नि बोल्नुहोस् न भन्ने लाग्यो।
होइन, यस्तो राजाले यो निर्वाचनले समाधान दिँदैन भन्नुभएको, निर्वाचनमा कसैले पनि भाग नलिनु भन्नुभएको होइन। जहिले पनि राष्ट्रिय कुराहरूमा भाष्य परिवर्तन गरेर माहौल बिगार्ने काम चाहिँ हाम्रै पक्षका साथीहरूमा बढी बौद्धिकता क्या, त्यो कोठे बौद्धिकता, वडा जित्ने क्षमता कसरी बढाउने मतलब छैन, नगर जित्ने कसरी मतलब छैन, सांसद हुने कसरी जाने त्यो कुरामा योगदान छैन। युट्युबमा आछ, बर्बर आछ होइन, जहिले पनि त्यो कस्तो भने भ्रम पारिदिने, एउटा आशयमा कुरा आएको हुन्छ अर्को आशयमा भ्रम पारिदिने। ती व्यक्ति जसले राजाले चाहिँ सम्बोधन गरेपछि चुनाव बहिष्कार गर्नुपर्छ भनिरहेछन्, तिनीहरूले राप्रपाको केन्द्रीय समितिको निर्णय कहिले सुनेनन्। आजभन्दा महिनौ अगाडि राप्रपाले के भनेको भने अब हुने निर्वाचनले समस्याको समाधान गर्दैन, नयाँ पुस्ताको मागलाई सम्बोधन गर्दैन, यो परम्परागत पहिलेकै काङ्ग्रेस कम्युनिस्टकै यो देशद्रोही र धर्मद्रोही सत्तालाई निरन्तरताको लागि गरिने चुनाव चाहिँ राम्रो होइन। तर प्रजातान्त्रिक पार्टी भएको र निर्वाचन आयोगमा रजिस्टर भएको हुनाले हामी निर्वाचनबाट भाग्दैनौँ, तर यो निर्वाचनले समाधान दिन्छ भनेर राप्रपाले कहिले भने होइन। त्यति मात्र भनेन केन्द्रीय समितिले, प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझायो, यो निर्वाचनले सहमति दिँदैन, राजासहित जेनजी सहितको के अरे सहमति गरौँ, राष्ट्रिय सहमति गरेर मात्र निर्वाचनमा जाउँ भनेर प्रधानमन्त्रीलाई ज्ञापनपत्र दियो। त्यो कुरा पनि कसैले देखेनन्। अहिले बल्ल राजाले अहिले आएर भनेपछि मात्र थाहा पाए कि ए यो निर्वाचनले समाधान दिँदो रहेछ भन्ने कुरो। राप्रपाले महिनौदेखि निर्वाचनले समाधान दिँदैन दिँदैन, आज मै भनिरहेको छु, म उम्मेदवार छु, मै भनिरहेको छु, अब आउने संसदले पनि समस्याको समाधान गर्दैन।
अनि किन जाने त निर्वाचनमा?
किनभने हो, किन जाने भन्दाखेरि हिन्दू र राजा मान्नेहरूको अस्तित्व जोगाउन जाने, बिउ जोगाउन जाने। तपाईँले बहिष्कार गर्दैमा नेपालभरि चुनाव हुँदैन, अनि हामीले बहिष्कार गरिदिने, उनीहरूलाई खुल्ला छोडिदिने, अनि एनजिओ आइएनजिओकै खेताला र विदेशी वाद विचारकै खेतालाले एकलौटी देश ल्याउन्, अनि अलिअलि संसदमा जुन राप्रपाले फरक धारको नेतृत्व गरिरहेछ, यो सत्ताको प्रतिपक्ष भनेकै राप्रपा हो। राप्रपाले जिरो बनाइदिएपछि त सक्यो, सबै सत्ता पक्ष हो।
तपाईँ रास्वपा पनि सत्ता पक्ष हो, काङ्ग्रेस कम्युनिस्ट पनि सत्ता पक्ष हो, उनीहरू एउटै वाद विचारका निरन्तरता हो। अब राप्रपा मात्र फरक मत राख्ने दल हो, राप्रपालाई जिरो बनाइदिएपछि त फरक मतै हुँदैन संसदमा। तराईका पार्टी पनि, रास्वपा पनि, काङ्ग्रेस कम्युनिस्ट पनि एउटै विचार र एजेन्डाका हिमायती हुन्। भनेपछि राप्रपाले फरक मतलाई निरन्तरता दिइराख्नलाई यो एजेन्डालाई अहिलेसम्म जसरी जनमत बढाउँदै लगेको छ नि त, आज राजाको पक्षमा, हिजो राजाको पक्षमा बोल्दाखेरि गोदाइ खाइन्थ्यो टोल टोलमा, आज राप्रपा थिएन भने राजाको पक्षमा यो माहौल बन्थ्यो। हिन्दूको पक्षमा बोल्दाखेरि के अरे कतिपय गुरुहरूलाई चाहिँ लफेट्थे गाउँ गाउँमा। आज हिन्दूको पक्षमा जुन सार्वजनिक हुङ्कार भइरहेछ त्यो ब्याकअप राप्रपा होइन। भोलिको दिनमा राप्रपाको एक नम्बरको पार्टी बन्छ, त्यो बनाउने कुरामा योगदान गर्नुको सट्टा राजाले बोलेको कुरालाई अतिरञ्जित गर्नु गलत हो। राजाले भनेकै कुरा, राप्रपाले भनेकै कुरा राजाले भने हो, र राप्रपाको र राजाको चाहिँ सल्लाह नहुने अनि बाहिर बाहिर टुक्रे रूपमा असङ्गठित बसेको व्यक्तिहरूलाई चाहिँ सबै थाहा हुने, त्यो पनि न्युज हेरेर भन्ने हुँदैन। र राप्रपाका नेतासँग चाहिँ राजाको सम्बन्ध नहुने, सल्लाह लिनुपर्ने कुरो, अनि राजाले पनि यत्रो सङ्गठित पार्टीलाई चाहिँ के पनि दिनुपर्ने सूचना समय नदिने, अरू अरूलाई चाहिँ खेताला पक्कै पनि लाउनुहुन्न क्या। त्यही भएर कस्तो भने बेरोजगार भएँ भन्दैमा राष्ट्रिय एजेन्डामा छेडखानी गर्न भएन, माहौल बिगार्ने काम गर्न भएन। राप्रपाको विरोधी त काङ्ग्रेस छन्, कम्युनिस्ट छ, रास्वपा छ, राजाकै नाममा हिँडेको मान्छे, हिन्दूकै नाममा हिँडेको मान्छे राप्रपा विरोधी किन हुनु पर्यो? हाम्रा प्रधान शत्रु अरू नै हुन् नि, हामीले भित्रदै शत्रुता हुने खालको, वैमनस्यता हुने खालको किन गफ गर्नु पर्यो?
भनिसकेपछि पूर्व राजाले तपाईँहरूलाई निर्वाचनमा नजानुस् भनेर भनेको चाहिँ होइन, होइन?
छैन।
बाहिर आउने त्यो भिडियो सन्देश एउटा भयो, भित्री रूपमा पनि उहाँले होइन जानुस् निर्वाचनमा भनेर भन्नुभएको छ कि कुरै गर्नुहुन्न यो बारेमा?
अनि यस्तो नि त, यस्तो क्या, पूर्व राजाले राष्ट्रिय सम्बोधन गरेको कुरो के भने राष्ट्रिय सहमति त राप्रपाले चाहेर मात्र हुने विषय भएन नि। काङ्ग्रेस, कम्युनिस्ट, रास्वपा सबैले राष्ट्रिय सहमति चाहनु पर्यो नि। ती सबैलाई सन्देश दिया हो, राष्ट्रिय सहमति गरेर सबै पक्षलाई समेटेर निर्वाचन जानुभयो भने दीर्घकालीन समस्या समाधान हुन्छ। नत्र निर्वाचनपछि पनि त राप्रपाले आन्दोलन छोड्दैन, दुर्गा प्रसाईले आन्दोलन छोड्नुहुन्न, अर्को के अरे यो अहिलेको नयाँ पुस्ताले आन्दोलन छोड्दैन। नयाँ पुस्ता चाहिँ सबै रास्वपाले चुनावमा अलिअलि सिट पाउनु बित्तिकै चुप लाएर बस्छ भन्ने ठान्नु भएको छ? साँच्चै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सम्बोधन भयो त? अनि अहिलेको सरकार भइरहँदा पनि भ्रष्टाचार भइरहेछ। भ्रष्टाचार के अरे कसरी समाधान गर्ने भन्ने कुनै विधि पद्धति नियम कानुन बन्यो त? भनेपछि यथास्थितिकै संसद त हिजोकै छँदै थियो नि, काङ्ग्रेस कम्युनिस्टकै निरन्तरताको लागि हुने संसद त हिजोकै छँदै थियो नि। संसद विघटन गर्नुको अर्थ के भन्दा यो शासकीय स्वरूपले समस्या समाधान दिँदैन। अब राष्ट्रिय दलभन्दा माथि उठेको राजालाई राज संस्थाको रूपमा राखौँ, संवैधानिक राज संस्थाको रूपमा राखौँ, के अरे कार्यपालिका चाहिँ व्यवस्थापिकाको अन्डरबाट छुट्याउँ, संसदको अन्डरमा चलेको कार्यपालिका छुट्याउँ र कार्यपालिकालाई चाहिँ डाइरेक्ट जनताले नै आफ्नो प्रधानमन्त्री छान्ने व्यवस्था गरौँ भन्ने विषयमा आन्दोलन भए होइन, जेनजी आन्दोलन भने पनि नयाँ पुस्ता भने पनि, अनि त्यो व्यवस्था भयो त अहिलेको रवि लामिछाने।
अन्त त्यो आन्दोलन भयो, तर आन्दोलन भयो, फेरि निर्वाचन हुने भयो। अब त्यो निर्वाचनले निकास दिँदैन भन्ने पनि थाहा छ तपाईँहरूलाई, तैपनि तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ।
यस्तो क्या, तपाईँ नेपालको वा संसारको राजनीतिमा भाग लिनलाई पहिला के हुन्थ्यो भने युद्ध लडेर जसले जित्छ त्यसले राज गर्थ्यो होइन। अहिले चुनाव जसले जित्छ त्यसले राज गर्छ। अहिले निर्वाचनको विकल्पमा राज्य सत्ता लिने अर्को के उपाय छ? निर्दलीय रूपमा तपाईँले आन्दोलनै गरेर सत्ता कब्जा गर्नुभयो भने पनि चुनावमा जानै पर्छ। तर चुनाव चाहिँ प्रतिकूल अवस्थामा नगरौँ, सबैलाई चित्त बुझ्ने गरी गरौँ भन्ने राप्रपा, राजा लगायत सबैको प्रस्ताव हो। तर त्यो प्रस्तावलाई उपेक्षा गरिरहेछ। यो उपेक्षा योचोटि मात्र होइन, हरेकचोटि 62 63 पछि हरेकचोटि धार्मिक देशभक्त शक्तिलाई उपेक्षा गरिरहेछ। त्यो कुरो अहिले गुरुहरूले पनि विद्रोह गरिसक्नुभयो। अहिले पूर्वमा देख्नुभयो होला हिजो जुलुस धार्मिक गुरुहरू रोडमा आउनुभयो अनि गुरुहरूलाई पनि अपमान गरे हामीलाई पुराना दलले भन्ने अनुभूति भइसक्यो। किनभने यो दलले गर्ला भनेको कुर्नुभयो, त्यो दलले गर्ला भनेको कुर्नुभयो, कुर्दा कुर्दै कुर्दा कुर्दै सिंहदरबारै जल्यो, संसद भवनै जल्यो, न्यायपालिकै जल्यो। अब कोसँग आश बाँकी भयो त? कसैसँग आश बाँकी नभइसकेपछि यो दलतन्त्रले चाहिँ समाजलाई खोक्रो बनायो। अब हामीले शासकीय स्वरूप जस्तो पद्धति क्या, जस्तो यहाँ रवि बालेन एउटा व्यक्तिले सिस्टम परिवर्तन गर्न सक्छ र? सक्दैन नि। खराब ठाउँमा गएर त राम्रै मान्छेले पनि रिजल्ट दिन सक्दैन नि। त्यही भएर रिजल्ट दिन मिल्ने संरचना बनाऊँ न, पहिले राज्य संरचनै पुनर्संरचना गर्ने राष्ट्रिय सहमति गरौँ न। किनभने सहमति गर्दा जे पनि हुँदो रहेछ त, संविधानभन्दा बाहिरबाट सरकार पनि बन्दो रहेछ, उसैले गरेको चुनावमा सबै दल सहभागी पनि हुँदो रहेछन्। 62 63मा पनि संविधानभन्दा बाहिरबाट सांसद बनाएर छिराएर मनपरी निर्णय गरेको हुँदै हो भनेपछि यहाँ त राष्ट्रिय सहमति नै प्रमुख कुरा रहेछ नि त। त्यतिखेर प्रमुख पक्षहरूले सहमति गरे, माओवादीलाई संसदमा छिराउँदा पनि कसैले विरोध गर्ने हैसियत राखेन। अहिले अब के अरे संविधानभन्दा बाहिरबाट सरकार बन्यो, संसद नभएको मान्छे सरकारमा जाने हाम्रो संविधानले परिकल्पनै गरेको छैन। त्यही सरकारले गरेको चुनावमा चाहिँ अहिले सबै दल प्रक्रियामा गए।
नजानु पनि त काङ्ग्रेस कम्युनिस्ट हो नि त। संसद पुनर्स्थापनाको मुद्दा हालेपछि काङ्ग्रेस कम्युनिस्ट चुनावी प्रक्रियामा जाने हो। हामीलाई त काङ्ग्रेस कम्युनिस्ट रास्वपा वैचारिक रूपमा एउटै हो, हामीलाई त कुनै मतलब भएको कुरा भएन। हामीले आफ्नो अस्तित्व, आफ्नो भोट ब्याङ्क चाहिँ खाली गरिदिएर, ढ्वाङ खाली गरिदिएर काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल भनेर छोड्दैन।
अनि तपाईँहरू अब निर्वाचनमा त गइ नै सक्नुभयो, यो एउटा पाटो भयो होइन। तर पूर्व राजाकै कुरा गर्दाखेरि नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यो चर्को आपत्ति उहाँको भिडियो सन्देशका प्रति, पूर्व राजाको भिडियो सन्देशका प्रति त्यो सुन्नुभयो होला होइन। कोही कोहीले निकास दिँदैन भनेको सुनिएको छ, त्यस्तो लाग्या हो भनेदेखि कि भोटबाट कि रोडबाट भनेर उहाँले भन्नुभएको छ।
निर्वाचन निर्णयले कसले दिन्छ भन्नुभयो। त्यो यस्तो के, रास्वपा भनेको नयाँ माओवादी हो। तपाईँले कसरी बुझ्नु भएको छ? नयाँ संस्करणको माओवादी, आइटीवाला माओवादी के। हिजो चाहिँ गोलीगट्ठावाला माओवादी थियो, जसले अर्कालाई सुन्दै सुन्दैन थियो, उसको वैचारिक निष्ठा पनि उसले चाहेको मात्र हुनुपर्थ्यो, नत्र ऊ कुटिदिन्थ्यो, पिटिदिन्थ्यो, मारिदिन्थ्यो। जुन माओवादीले जुन नीति र सिद्धान्तको लागि जुन आर्थिक क्षति र जनधनको नेपालमा क्षति गर्यो, अहिलेको यो नयाँ पुस्ताले त्यही धन जन र त्यही अझ त्योभन्दा ठुलो। माओवादीले सिंहदरबार कहिले जलाएन नि, न्यायपालिका जलाएन नि, संसद जलाएन नि, अन्त अन्त व्यापारिक घराना जलायो होला, अरूलाई दुःख दियो होला। त्योभन्दा पनि एक स्टेप माथि उठेर अहिलेको यो बालेनवाला, यो गोर्खामा उठ्यो के अरे सुदन गुरुङवाला, रविवाला, यी जोसुकै यी सबैको नेतृत्व अहिले त्योभन्दा ठुलो हिंसा भदौमा हामीले देखिसक्यौँ। हिंसाको बलमा कुनै राजनीतिक शक्ति बन्छु भनेर जब आउँछ नि, त्यो देशको लागि दुर्भाग्यपूर्ण कुरा हो। तपाईँ हेर्नुहोस्, हरेक युगमा अल्लारे पुस्ताले हिंसा गरेका छन्। काङ्ग्रेसको अल्लारे पुस्ताले 7 सालमा गर्यो, मालेको अल्लारे पुस्ताले पञ्चायतपछि हिंसै गर्यो, केपी ओलीहरू अल्लारे हुँदाखेरि। पछि माओवादीको अल्लारे पुस्ताले कति ठुलो धनजनको क्षति गर्यो, अहिलेको यो रासपावाला अल्लारे पुस्ताले कति ठुलो धनजनको र इज्जतकै, अहिले त हाम्रो इज्जतै गयो। पशुपति विकास कोष जलायो यिनीहरूले। पशुपति विकास कोष जल्नु कति लाजमर्दो कुरा हो क्या। मठ मन्दिरको संरचनासम्म जलाउने यिनीहरू पढे लेखेका बुझेका भनेर हामी मान्छौँ। तब यसो पृष्ठभूमि हेर्नुहोस्, नेपालमै रोजीरोटी गरेर, नेपालमै व्यवसाय गरेर, नेपालीमै स्थापित भएको कोही मान्छे छैन रास्वपामा। कुनै न कुनै एनजिओमा, कुनै न कुनै आइएनजिओमा कि सल्लाहकार भएको छ, कि प्रोजेक्ट लिएको छ, कि के गरेको छ, कि विदेश बसेर आएको छ, कि के गरेको छ, केही न केही त्यो राष्ट्रिय नेटवर्कसँग उसको सम्बन्ध छैन। उद्योगताको नाममा भोट माग्दिनँ भन्छ, धर्मको नाममा भोट माग्दिनँ भन्छ। धर्मको नाममा भोट माग्दिनँ भने त पापको नाममा भोट माग्नु हो। धर्मसँग त्यस्तो एलर्जी छ। त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो अब मुक्तिदाता हुन सक्छन्? सक्दैनन् नि। अनि आज फेरि राजाको बारेमा प्रचण्डभन्दा पहिला रवि लामिछाने बोल्नु भनेपछि कति ठुलो सम्झ्या होला क्या आफूले आफूलाई। हिजो बाबुराम भट्टराईको क्रेज त रविको भन्दा धेरै गुणा थियो नि। रविलाई जति आरोप लगाएको छन् त्यति त बाबुरामलाई लागेको थिएन नि त्यो बेलामा। संसारले अहिलेकै बुर्जुवा शिक्षाले दिएको सर्टिफिकेट अनुसार बाबुरामलाई सबैभन्दा ठुलो विद्वान मान्थे नि त। त्यो विद्वता बाबुको क्रिया गर्न नसक्नेमा गएर टुङ्गियो। कहाँ पुग्ने हो रवि लामिछाने? काङ्ग्रेस कम्युनिस्टले बनाएको नीति सिद्धान्त विदेशी बात विचार बोकेर हिँडेको रवि लामिछाने बालेन कहाँ पुग्ने हो? कतिन्जेल पुग्ने हो? कति वर्ष चलाउने हो सत्ता? हरेक 5 वर्षमा चुनाव हुन्छ। सर्ट भिजन हो नि नेता भनेको। नेता भनेको कुनै लङ भिजन होइन नि।
तर अहिले फेरि रवि बालेनका पछाडिको जुन जनलहर त तपाईँले देखिरहनु भयो होला, त्यो चाहिँ के?
यस्तो हेर्नु, सुन्नु, नयाँ पुस्ता जहिले पनि ज्ञानको अभावमा हुन्छ र एक किसिमको असन्तुष्टै हुन्छ। मैले अहिले भने त 7 सालदेखि अहिलेसम्म हरेक 10-10 वर्षमा आन्दोलन गर्नेहरू हरेक पस्ताएका छन्। माओवादीमा लाग्नेहरू अहिले पस्ताएनन्। हिजो मालेमा टाउको काट्दै हिँड्नेहरू आज पस्ताएनन्। काङ्ग्रेसमा हिजो प्लेन अपहरण गर्दै हिँड्नेहरू आज पस्ताएनन्। यो हरेक अल्लारे पुस्ताले चाहिँ हिंसा गरेको छ नेपालमा। र अहिलेको पुस्ता भनेको लहरमा कुदेको पुस्ता हो। त्यसलाई वाद के हो थाहा छैन, विचार के हो थाहा छैन, सिद्धान्त के हो थाहा छैन, राज्य संरचना के हो थाहा छैन। किराना पसल चलाएर आफ्नो पकेट खर्च मेन्टेन गर्न नसक्ने पुस्ताले राज्य हाँक्छु भन्दाखेरि हामीले पत्याइदिनु पर्ने, अनि त्यतैमा हो र हो गर्दै लाग्नेहरूको पछि हामी होमा हो मिलाइदिनु पर्ने, नत्र गाली खानुपर्ने, यस्तो पनि समाज हुन्छ।
त्यो पुस्ताको यसरी अपमान गर्दाखेरि त भोलि अब जुन चुनाव आउँदैछ, चुनाव हुँदैछ होइन, त्यति बेला फेरि मत नपाउनु होला नि तपाईँहरूले।
अपमान हो, अनि अपमान हो यो। सुन्नु, यो अपमान हो, यो अपमान हो, सुन्नु, यो अपमान हो। हिन्दू राष्ट्रको पक्ष लिँदैन। सङ्घीयता किन ल्याएको भन्ने कुरो उसलाई थाहा छैन। सङ्घीयताको हामीले के भनेको छ, राप्रपाले के भनेको छ, सङ्घीयताको बजेट चाहिँ 7वटा प्रदेशमा हुने वार्षिक खर्च चाहिँ कटौती गरौँ र सिधै 753वटा गाउँपालिका र नगरपालिकालाई दिउँ र स्थानीय निकाय बलियो बनाएपछि केन्द्र सरकारसँग धेरै निर्भर हुनु पर्दैन, यो दलाली गर्नको लागि 3 स्टेपको सरकार नेपाललाई चाहिँदैन, खर्च घटाउँ। 46 सालदेखि अहिलेसम्म पार्टीका कार्यकर्ताहरू जुन करारमा नियुक्त गरेर राज्यलाई तलबै खुवाउन नसक्ने अवस्थामा पुर्याइएको छ, त्यो सबै खारेज गरौँ। अनावश्यक ती विभाग सिभाग बनाएर जुन राज्यको ढुकुटी खर्च गर्ने गरिरहेको छ त्यो कुरो सबै खारेज गरौँ। 46 सालदेखि अहिलेसम्मको सबै उच्च पदस्थ मान्छेहरूको श्री सम्पत्ति छानबिन गरौँ, होइन, भ्रष्टाचारको मुद्दाहरू उ गरौँ। दलीय व्यक्ति राष्ट्र प्रमुख हुने व्यवस्था हटाउँ, होइन, त्यसमा राज संस्था ल्याएर राखौँ। सनातन हिन्दू राष्ट्र 125 थरी नेपालीको पहिचान हो। हिन्दू भनेको एउटा बुद्ध मान्ने, एउटा कृष्ण मान्ने, एउटा राम मान्ने, एउटा जिसस मान्ने, एउटा मोहम्मद मान्ने, होइन, समग्र ओमकार परिवारको संयुक्त शब्द हो सनातन हिन्दू। त्यसलाई सनातन हिन्दू राष्ट्र राखेर नेपालको सांस्कृतिक विरासतलाई चाहिँ विश्व समाजमा लिएर जाउँ र यहाँ धार्मिक टुरिज्म, बुद्ध र पशुपतिनाथमा धार्मिक टुरिज्म बढाउँ। यो रक्सी मासु खाने विलासी भोगी समाजको निर्माण नगरौँ। यस्ता यस्ता मिठा मिठा कुराहरू बुझेकै नबुझेको कुरालाई, जस्तो उदाहरणको लागि नयाँ पुस्ताले कुरो बुझेको छैन भन्नु अपमान होइन क्या, उसको अनुभवै छैन नि त बिचरा। स्कुल कलेज पढेर भर्खर बेरोजगारीको पीडा छ, फेरि विदेश जानु पर्ला भन्ने छ, भएका नेताहरूले काहीँ केही नगरेको छ, बाउ पनि असन्तुष्ट छ, हजुरबाउ पनि असन्तुष्ट छ, त्यो असन्तुष्टि रोडमा आइरहेछ नि त। त्यो नयाँ पुस्तालाई सिकाउनुपर्छ, बुझाउनुपर्छ, सम्हाल्नुपर्छ भनेको अपमान होइन। उनीहरूलाई प्रशिक्षणै पुगेको छैन। उनीहरूलाई के पढाइएको छ स्कुलमा? इतिहास पढाइँदैन, नैतिकता पढाइँदैन, संस्कृत पढाइँदैन, भूगोल पढाइँदैन। अनि त्यो पुस्ता के पढाएको छ भन्दा के पढाएको छ त पढाउनलाई पनि थाहा छैन, पढ्नेलाई पनि थाहा छैन। त्यो पढिसकेर निस्केपछि के हुन्छ भन्ने कुरो कुनै सरकार ल युनिभर्सिटी पढेर निस्केपछि त्यो युनिभर्सिटी पढेर निस्केको मान्छेलाई भविष्य कसरी बन्छ भन्ने कुरो युनिभर्सिटीको कुनै प्राडाले जिम्मा लिन सक्छ? पढाउनेलाई पढाएको कुरामा जिम्मा छैन, नीति बनाउने नेतालाई आफूले बनाएको नीतिमा जिम्मा छैन, अनि भएभरको भाटभेटी नै जलाउँदै अलिअलि रोजीरोटी दिने भाटभेटी नै जलाउँदै हिँड्नेलाई हामीले प्रशंसा गरिदिनु पर्ने? कुन वैचारिक निष्ठाको आधारमा चाहिँ नयाँ क्रान्ति मान्नु भनौँ न? के गर्ने नयाँ? त्यही संसद रे, त्यही संसदले बनाउने हो सरकार। अनि संसदमा जब 2/3 पुग्दैन, आफ्नै पार्टीको दल फुटाएर प्रधानमन्त्री गिराएको देखेन। केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले आफ्नै पार्टीको फुटाएर माधव कुमार र प्रचण्ड मिलेर केपी ओलीको सरकार गिराए होइन। ल भोलि रवि प्रधानमन्त्री हो भने बालेनको टिमले फुटाएर गिराइदिन्छ, बालेन प्रधानमन्त्री हो भने रविको टिमले फुटाएर गिराइदिन्छ। यो नेपालको संसदीय व्यवस्थाको कुव्यवस्था हो। यो संसद भएसम्म कुनै पनि सरकार दीर्घकालीन हुन सक्दैन। त्यही भएर हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको कमसेकम 5 वर्ष लन्ठु भए पनि जे भए पनि अहिले मेयरहरू 5 वर्ष त ढुक्कले बसेका छन्।
तर त्यो मेयर पद त्यागेर हिँडिरहेछन् फेरि।
त्यो त लोभ, पदको लोभ, सुन्नु, पदको लोभ सुन्नु न, यही हो नैतिक पक्ष।
तपाईँले अघिदेखि बालेनको कुरा गर्नुभयो, उहाँले नै त्यागेर हिँड्नुभयो।
नैतिकता भए त मेरो जिम्मेवारी सकेर म अर्कोचोटि जान्छु भन्न सकिन्थ्यो। वा के अरे एउटा मन्त्रालयको भन्दा ठुलो बजेट हुन्छ कि काठमाडौँ नगरपालिकामा, यहाँ गर्नुपर्ने कति धेरै कुराहरू छन्। तर उहाँलाई के लाग्यो भने प्रधानमन्त्री हुने भूत चढाइदियो कसैले, अनि उहाँलाई हो जस्तो लाग्यो, म त भइ पो हाल्छु कि जस्तो लाग्यो। हुन्छन् पनि, किनभने यहाँ कस्ता कस्ता लठक मान्छेहरू त प्रधानमन्त्री भएको छन्, हुन्छन् पनि क्या। जस्तो जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताँती भन्छन्। समाज चाहिँ त्यस्तो क्या, एउटा लहर आएपछि त्यो लहरको पछि अन्धधुन्द, त्यो म कहाँ लाग्दैछु, के लाग्दैछु, मेरो अहिलेको यो हावातालको लगाइले मेरो भविष्यको पुस्ताको 7 सालदेखि मान्छेले भोट हालिरहेको छ नेपालीले, कहिले गतिले मान्छे छान्न जानेन, खालि लहरको पछि लाग्यो। एउटा पृथ्वीनारायण शाह नेपालमा आउँदाखेरि हामीलाई क्रिस्चियन र मुस्लिमको आक्रमणबाट जोगाए। एउटा पृथ्वीनारायण शाह इन्डियामा नआउँदा क्रिस्चियन र मुस्लिमको आक्रमणमा पुरै करोडौँ जनसङ्ख्या भएको इन्डियनहरू फस्नु पऱ्यो क्या। तर लाखौँ जनसङ्ख्या भएको एउटा पृथ्वीनारायण शाह, हामीले यो चाहिँ कस्तो दुर्लभ भन्छ कि नीतिले, एउटा नेतृत्व हामीले सही गतिलो छान्न जान्यौँ भने त देश बनिहाल्छ नि। हामीले खालि लहरका पछि लाग्छौँ, 62-63 माओवादीको लहर, कुनै बेला 46 पछि काङ्ग्रेसको लहर, कहिले फेरि नेकपाको लहर, अब अहिले रासोपाको लहर, अनि भोलि कुन चाहिँको लहर, त्यो तिनीहरूको भेट्नु छान्दै गयो भने एनजिओ आइएनजिओ र एमबिसीमा गएर टुङ्गिन्छ। स्वदेशी साँच्चै भने अहिलेका कतिपय नेताहरूलाई गोसा र भौचर बनाउने नै आउँदैन, ज्ञानको लेभल हेर्नुहुन्छ भने। यिनलाई भ्याटको सिस्टम पनि थाहा छैन, यिनीहरू नियम चाहिँ बनाउँछन् होइन। एउटा व्यापारी कति पीडित छ नेपालमा भन्ने कुरो यिनीहरूलाई थाहा छैन। अनि यिनले आर्थिक अनि ऋणमा फसाउँदैन मुलुक। आज ऋणमा डुब्नुको कारण के हो? यिनीहरूलाई कहिले कमाएर खाएको भए पो, चन्दा मागेको छ, राज्यको ढुकुटीबाट कमिसन खाएको छ, कहिले आफूले पैसा कमाउनु परे भए पो अर्थ उपार्जन गर्नु चाहिँ कति गाह्रो कुरा रहेछ भने थाहा हुन्छ भने। एउटा व्यापारीलाई ब्ल्याकमेल गरेर पैसा ल्याएछ, उता सरकारी कर्मचारीबाट पैसा ल्याएछ, सरुवा गर्दा नि पैसा ल्याएछ, बढुवा गर्दा नि पैसा ल्याएछ, ठेक्का दिँदा नि पैसा ल्याएछ। त्यस्तो दलालले अनि यो राष्ट्रमा पुँजी कसरी बनाउने? विनोद चौधरीको जति पनि आर्थिक उपार्जन गर्ने क्षमता प्रधानमन्त्रीको छैन, नेपालका प्रधानमन्त्रीहरूको। के कुरा गर्नुहुन्छ? विनोद चौधरीले त कसै आफ्नो कम्पनी कसरी फाइदामा लाने त बुद्धि पुऱ्याउँछ।
आफ्नो देश कसरी फाइदा लाने आर्थिक ज्ञान हुनु पर्दैन? नेतालाई अर्थशास्त्रको पुरै ज्ञान हुनु पर्दैन? श्रमशास्त्रको सबै ज्ञान हुनु पर्दैन? राजनीतिशास्त्रको सबै ज्ञान हुनु पर्दैन? अनि शिक्षाशास्त्रको सबै ज्ञान हुनु पर्दैन? शिक्षा, रक्षा, अर्थ, श्रमको चारवटा कुराको ज्ञान नभएको मान्छे नेता हुन्छ? गीत गाएर हिट भएको थियो अरे अनि नेता बनाइदियो अरे, टेलिभिजनमा कार्यक्रम राम्रो चलाएको थियो अरे अनि नेता बनाइदियो अरे। लो, राम्रो गीत गाउने बित्तिकै नेता भयो त्यो? गीत गाउने मन्त्रालयमा बसेर के भने क्या बिचरा। त्यो लोकसेवा आयोग खाएर 30 वर्षदेखि सरकारी जागिर खाएर सचिव भएका सचिवहरूको अनुहार देख्दा मलाई माया लाग्छ क्या। कस्तो कस्तो लन्ठुलाई मन्त्री मानेर चाहिँ मैले यो जागिर खानु परिरहेछ भने तिनीहरू रुँदा हुन् क्या तिनीहरू एकान्तमा बसेर।
तपाईँले अहिले जे भन्नुभयो नि होइन, यो ज्ञान हुनु पर्दैन भनेर होइन, नेता हुने भनेर जो प्रश्न गर्नुभयो नि, तपाईँको पार्टीको कुरा गर्नु, तपाईँको पार्टीमा चाहिँ छन् त त्यस्ता मान्छेहरू के?
बैचा हाम्रो किन छैन, किन हाम्रोमा किन छैन?
मैले भनेको अरूमा पनि होलान्, अरूमा पनि होलान् होइन, अरूमा पनि होलान्, तपाईँहरूकोमा चाहिँ टन्नै त्यस्ता, अरूकोमा चाहिँ कम त्यस्ता कि के भन्नुभयो मैले बुझेन।
होइन, हाम्रोमा सुन्नु, तुलनात्मक रूपमा अहिले सबैभन्दा इमान्दार त पञ्चै देखियो नि। नेपालको स्वर्णिम युग त पञ्चायतकाललाई भन्नुपर्ने त हामी जस्ता मान्छे भयौँ नि हिजो पञ्चायतको विरोध गरेर हिँड्नेहरू। हामी पढेर जाँदाखेरि पञ्चायतकालमा विकास निर्माण र स्वदेशी पुँजीलाई विस्तार गर्ने कुरामा जति योगदान गरिया रहेछ, त्यो बहुदल आएपछि त त्यसलाई झन् परिष्कृत गरेर खतरा बनाउनु पर्थ्यो नि त। ए पञ्चायतमै घाटा लाग्न थालिसकेको छ, थेग्न नसक्ने भयो भने निजीकरण गरिदिए नि यिनीहरूले, काङ्ग्रेसहरूले त्यसैमा गर्व गर्छन् नि उनीहरू। आज यिनको निजीकरणले इन्डियामा बढेको तरकारी आज भर्खर बिहान तपाईँ खाएर आउनुभयो, नेपालमा बनेको तरकारी होइन क्या। यति परजीवी बनाइदियो हामीलाई। हाम्रो श्रम विदेश पठाइदिने, स्रोत जति सबै विदेशीको किनेर खानु पनि बनाइदियो। भनेपछि जहिले पनि राप्रपाको धार चाहिँ अराष्ट्रिय तत्त्वको विरुद्धमा थियो। पञ्चायतमा अराष्ट्रिय तत्त्व भन्दा रहेछन् कि हामी जन्मिनुभन्दा अगाडि। म पञ्चायतमा त त्यस्तै बुझे मान्छे होइन, होइन, दाह्री जुङ्गा फुले पनि त्यति बुढो भएन, म पञ्चायत भइया मान्छे होइन। अनि पञ्चायतमा अराष्ट्रिय तत्त्व भन्थे अरे कि काङ्ग्रेस कम्युनिस्टहरूलाई, तर त्यो कुरो जनताले पत्याएनन्। ए आफ्नो सत्ता जोगाउनलाई पञ्चहरूले भने होलान् भने। राजदरबार हत्याकाण्ड हुँदा पनि नेपाली जनताले दरबार यो देशभक्तहरू चाहिँ खतरामा छन् भन्ने बुझेनन्। धर्मनिरपेक्ष बनाउँदा पनि नेपाली स्वदेशी संस्कृति खतरामा छ भन्ने बुझेन। र आज टोटल परजीवी भएर बस्दाखेरि पनि उसले हाम्रो स्वदेशी पहिचान मूलाधार क्या, सनातन मूल्य मान्यता मूल आधार नै खतरामा छ भन्ने कुरो चाहिँ हाम्रो नेपालीहरूको मूल आधार त हिन्दुत्व हो नि, नेपालीहरूको मूल आधार त हाम्रो इतिहास हो नि, हाम्रो भूगोल हो नि, त्यो नि खतरामा छ भन्ने कुरो अहिले पनि नेपाली जनताले बुझेनन्। जसले गर्दा राप्रपामा भएका पञ्चहरूले हेर्नु क्वालिटी भएको मान्छे छान्दा रहेछन् कि। कमल थापालाई खुब गाली गर्छन् होइन मान्छेले, 9 चोटि प्रधानमन्त्री भए, आजसम्म एउटा पनि भ्रष्टाचारको मुद्दा किन नलागेको कमल थापालाई?
उप प्रधानमन्त्री,
मन्त्री भयो नि त, प्रधानमन्त्री भनेको उप प्रधानमन्त्री मात्र होइन, मन्त्री सहित गर्दा 9 चोटि हुनुभयो मन्त्री होइन, आजसम्म एउटा पनि दाग किन नलागेको?
मन्त्री सहित।
राप्रपाका मान्छेलाई तुलनात्मक रूपमा भ्रष्टाचारको मुद्दा किन लाग्दैन भन्दा पञ्चहरूले तयार पारेका मान्छे चाहिँ इमान्दारै हुँदो रहेछ नि त। राजाहरूले छानेका मान्छे यसो कल्पना गर्नु त, उनीहरूले गायक गायिका छाने भने कस्ता छान्ने होइन, अर्थविद छाने भने कस्ता छान्ने, कूटनीतिज्ञहरू पनि कस्ता छान्ने, भयमध्येको उत्कृष्ट छान्ने हो नि त। यहाँ त पार्टीमा त के हो भने भयमध्येको लठेत आफ्नो झोला बोकेर हिँड्ने, आफ्नै पार्टीको नेता अर्को नेताले सही भनेको छ भने नि त्यो कुरा नसुन्ने, गुवाचेहरूलाई चाहिँ आफ्ना सांसदको लिस्टमा हालेर टिकट दिएर तल कार्यकर्ताले चाहेको मान्छेले टिकट पनि नपाउने, एउटा नेताले चाहेको मान्छेले टिकट पाउने, हारजित त्यहीँभित्र हुने, त्यही संसदले सरकार बनाउने, सरकार बनाउने मन्त्री पनि के भने कुन मन्त्रालयबाट कति करोड चाहिँ पार्टीले बुझाउन सक्छ त्यो अनुसार मन्त्री बाँडफाँड गर्ने, त्यस्तो भ्रष्ट शासन व्यवस्था नेपाली जनताले खोज्या हो त। अनि त्यसका विरुद्धमा राप्रपाले कहिले नेतृत्व गर्नु पाएर? यहाँ त हिन्दू विरोधी, राजा विरोधी, नेपाल विरोधी, संस्कृति विरोधी, जातिवादी होइन, जाति जाति लडाउने होइन, एउटा जातले अर्को जातलाई गाली गर्ने, त्यस्तो घृणै घृणा मात्र फैलाइयो नि त विदेशी लगानीमा। स्वदेशी लगानी त हुँदै होइन। यी नेताको कुनै पनि कमाइ यिनीहरूले सार्वजनिक रूपमा मासिक खर्च चाहिँ मैले यहाँबाट कमाएर यो यति ट्याक्स तिरेर यो गरेको भन्नै सक्दैनन्, त्यो त विदेशी नै हो, इलिगल रूपमा आएको पैसो, स्वदेशी पैसा त थाहा भइहाल्थ्यो। भनेपछि उनीहरूले जुन प्रपञ्च गरेर जुन भाष्य बनाए, बहुसङ्ख्यक जनताले सुख पाइन्छ भन्ने लोभमा गलत भाष्यलाई साथ दिएर गलत ठाउँमा भोट हाले। गर्यौ पाप रोज्यौ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट पटक पटक रोपेको थियो के खाएर फल्थ्यो कागती। अब त्यही हो खास कुरा। अहिले पनि भोट गलत ठाउँमा हाल्यो भने हामीले फेरि 10 वर्षपछि पाउने दुःखै हो, फेरि अर्को एउटा अल्लारे पुस्ता आउँछ, फेरि जलाउन थाल्छ के थियो। अनि के के मात्र जलेको देख्नुहुन्छ हौ तपाईँ? तपाईँको उमेर मेरो उमेर हेर्नु त, म अब 36 सालमा जन्मेको हो, 46 सालसम्मको कुरा त भर्खर म नाच्दै हिँड्थेँ त्यो चुनावी प्रचारमा, त्यति मलाई ज्ञान छैन। त्योभन्दा पछि नेपालमा जलेको मरेको हेर्नु त, हामी जिन्दगीभरि जलेको र मरेको मात्र हेरेर बस्नलाई जन्मिया मान्छे हौँ।
अब फेरि पुरानो दललाई हेरौँ रे, के खाएर हेर्ने भने क्या? सिंहदरबार जलाइसक्यो, अब कतिचोटि जलाएको हेर्नलाई सिंहदरबार हेर्ने, कतिचोटि संसद भवन जलेको हेर्ने, आफ्नो समाज नियन्त्रण गर्न नसक्ने, राम्रो शासकीय स्वरूप बनाउन नसक्ने लन्टुहरूलाई पटक पटक भोट हाल्ने। अनि फेरि अर्को भाष्य छ नयाँ दल, नयाँ दल। कसरी नयाँ दल? दुईचोटि गृहमन्त्री भइसकेको मान्छे नयाँ हुन्छ? एकचोटि मेयर भइसकेको मान्छे नयाँ हुन्छ? एउटै नीति र सिद्धान्त मान्ने मान्छे नयाँ हुन्छ? काङ्ग्रेस कम्युनिस्टको विधान र रास्वपाको विधानमा के फरक छ? तात्विक एउटै त छ। वैचारिक बहस गरौँ नि त, ल खुल्लम खुल्ला हामी आउँछौँ नि सार्वजनिक ठाउँ बसौँ त, वैचारिक रूपमा बहस गरौँ। के हो मार्क्सवाद, के हो साम्यवाद, के हो समाजवाद, के हो पुँजीवाद, के हो अधिनायकवाद, हामी चाँडै बादमा छलफल गर्न तयार छौँ। ल वैदिक साम्यवाद के हो, अहिलेको उदार पुँजीवादी के हो, हामी सार्वजनिक ठाउँमा बहस गरौँ त। ल कुन मूल्य मान्यताले देशको ऋण तिर्नुहुन्छ, कुन मूल्य मान्यतामा देशको विकास गराउनुहुन्छ? क्या विकास त रावणले पनि गर्छु भन्थ्यो नि, हामीलाई रामको जस्तो विकास चाहियो कि रावणको जस्तो विकास चाहियो, संस्कारसहितको विकास चाहियो कि संस्कारविहीन विकास चाहियो? क्वेसनै क्वेसन छ नि। अनि तपाईँ नि हावामा यता बटाल्ने उसलाई जिताइदिने भनेर हुन्छ, अब जिताउने हामीलाई हो। हिन्दू राष्ट्र जसले बनाउँछ भन्छ त्यसैले जिताउने हो। हामी शालिग्राम पूजा गरेर हिँड्ने मान्छेले राष्ट्रघात गर्दैनौँ, हामी सीता मैयाको देशमा राष्ट्रघात गर्दैनौँ, हामी पशुपतिनाथको देशमा राष्ट्रघात गर्दैनौँ, धर्मद्रोह गर्दैनौँ, गौतम बुद्ध जन्मेको देशमा हामीले राष्ट्रघात गर्दैनौँ। तर विदेशी एमएससी र एनजिओ आइएनजिओले पालेको व्यक्तिले कतिखेर के गर्छ भन्ने कुरो सिक्किमको इतिहास पढ्नुहोस्।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँलाई अघि नै मैले सोधेँ, तपाईँले जवाफ दिनुभयो कि पूर्व राजा ज्ञानेन्द्र शाहले यो चुनावले निकास दिँदैन भनेर भन्दा भन्दै तपाईँहरू किन चुनावमा जाने भन्दा एक हिसाबले तपाईँले भन्नुभयो कि त्यो बिउ त जोगिन्छ नि होइन, बिउ त जोगिन्छ नि भने तपाईँहरूको यति बेला यो चुनावमा भनेको चाहिँ तपाईँहरूको जुन एजेन्डा छ नि, राज संस्था हिन्दू राष्ट्र भन्ने हो, त्यो एजेन्डाको बिउ जोगाउनका लागि मात्रै सहभागी भइरहनु भएको छ कि तपाईँहरू साँच्चै राज संस्था हिन्दू राष्ट्र त्यो पुनर्स्थापित गर्ने गरी तपाईँहरू सहभागी भइरहनु भएको छ?
जोगाएकै हामीले चाहिँ जोगिनु पऱ्यो नि। सुन्नु न, राप्रपाले चाहिँ नगरिदिने अनि काङ्ग्रेस र कम्युनिस्टले राज संस्था र हिन्दुत्व ल्याइदिन्छ नि त। यो त प्रश्नै गजबको भयो त, यो बजारमा भएको हल्लै गजबको कुरा हो क्या। राप्रपा चाहिँ हेर्नु, राप्रपा भर्सेस काङ्ग्रेस कम्युनिस्ट रास्वपा भन्ने कुरो नेपाली जनताले पहिले बुझ्नु पर्यो। विचार नीति सिद्धान्त देशको पक्षमा, काङ्ग्रेस कम्युनिस्ट नीति सिद्धान्त चाहिँ विदेशको पक्षमा हो। यो कुरो जहिलेसम्म हामीले ढिलो बुझ्छौँ नि, जो जो हिन्दूको नाममा हिँड्नु भएको छ, जो जो राजाको नाममा हिँड्नु भएको छ, तपाईँलाई राप्रपाका नेता मन पर्दैन भन्दैमा गाली गर्ने छुट तपाईँलाई छैन। तपाईँलाई राप्रपाका नेता मन पर्दैन भने प्रजातान्त्रिक पार्टी हो, आफ्नो वडा आफ्नो क्षेत्र सम्हाल्नुहोस् र पार्टी अध्यक्ष भएर चलाउनुहोस्। कस्तो अध्यक्ष भएर तपाईँले पार्टी चलाउनु खोज्यो त्यहीँ प्रतिस्पर्धा गर्नुहोस्। तर आङ कन्याएर छारो उडाउने भन्छन् नि, आकाशतिर फर्केर थुक्ने भन्छन् नि, आफ्नो वडा चलाउने हैसियत छैन, आफूले एउटा क्षेत्र जित्ने हैसियत छैन, देशभरि बहिष्कार भन्ने आफ्नै टोलको बुथ कब्जा हुँदैन होइन। जस्तो अहिले काङ्ग्रेस र कम्युनिस्ट दुइटै मिलेर के अरे बहिष्कार गरे भए चुनाव हुँदैन थियो। काङ्ग्रेस कम्युनिस्ट प्रक्रियामा गइदिने, राज्यले सेना राखेर चुनाव गराउने अनि हामी चाहिँ मुख दर्शक भएर बस्नु भनेको चाहिँ प्रतिपक्षीविहीन संसद बनाउन खोज्या हो, एउटै नीति सिद्धान्तका खेतालाहरूलाई जाहिर खुवाउन खोज्या हो।
अनि
हामीले सुन्नु, हामीले के गर्न खोज्या हो भने राजाको महत्त्व, हिन्दूको महत्त्व बुझाउन खोज्या हो र त्यो जनलहर बढ्दो छ। आज राजाको नाममा सोचेभन्दा बढी के राजा पहिलोचोटि यही एक वर्षको बिचमा मात्र ओहोर दोहोर गरे हो र यो 15 वर्षमा राजा प्लेनबाट कतिचोटि ओहोर दोहोर गर्नुभयो। तर अहिलेका काठमाडौँका स्वागतहरू के हिजोको तुलनामा बढेका छैनन्? त्यसको इन्भाइरोमेन्ट राजनीतिक रूपमा इन्भाइरोमेन्ट बनाउन राप्रपाको सानो योगदान छ। तपाईँलाई राप्रपा ठिक लाग्दैन भने, जस्तो म पनि राप्रपा राम्रो छ भनेर गएको होइन, राप्रपा राम्रो बनाउनुपर्छ भनेर गएको। यदि राप्रपा राम्रो भएन भने मेरो भविष्य र मेरो अस्तित्व, मेरो गौरव र मेरो इतिहास सकिन्छ भनेर गएको। त्यसै गरी हरेक नेपालीले राप्रपाका नेता र पार्टीलाई हेरेर भोट हाल्ने होइन, आफ्ना पिता पुर्ख देवी देवता पितृलाई र मठ मन्दिरलाई सम्झेर भोट हाल्ने हो, आफ्नो नेपालीको गौरवलाई सम्झेर भोट हाल्ने हो। त्यसै गरी राजा र हिन्दू मान्नेहरूले बिना कम्प्लेन, बिना अर्डर, बिना demand, no complain no order no demand, यो तिनटै चल्दैन अहिले चुनावको बेलामा। अहिले एउटै कुरा मात्र चल्छ, धर्मलाई भोट। समानुपातिक पनि धर्मलाई, प्रत्यक्ष पनि धर्मलाई। हार्छ भनेर प्रत्यक्ष तपाईँले भोट हाल्नु भएन भने राप्रपाको कति भोट थियो, हिन्दूहरूको कति भोट थियो भन्ने पनि देखिँदैन। 94% नेपाली जनता चाहिँ ओमकार परिवारमा छन् भन्ने, तर भोट हाल्दाखेरि जहिले पनि नास्तिक पार्टीलाई हाल्ने, जसले गर्दा विश्व मानव समाजमा के गयो भने नेपालमा हिन्दूहरू नै छैन, नेपालकै नेपालीहरूले हिन्दू राष्ट्रै चाहँदैनन् भन्ने सन्देश गर्यो। घरिघरि ठुला कुरा गरेर सुन्छु, जनमत सङ्ग्रह गर्नुपर्छ। जनमत सङ्ग्रहै हो समानुपातिक भनेको। समानुपातिक भनेको व्यक्तिलाई दिने भोट होइन, त्यो पार्टीलाई दिने भोट हो, सिद्धान्तको भोट हो। हिन्दू मान्नेहरूले हिन्दू राष्ट्र मान्ने सिद्धान्त बोकेको राप्रपालाई भोट हाल्ने, हिन्दू विरोधीले अरू पार्टीलाई भोट हाल्ने।
यही हो। यो कुरो खुल्लम खुल्ला बोलेर प्रष्ट कुरो नबोल्ने र कहिले राजाको नाममा खेल्ने र काल कुलेर मर्ने, कहिले राप्रपाको नाममा खेल्ने र काम काल कुरेर मर्ने कुरा चाहिँ अबको राजा र हिन्दूको नाममा हिँड्नेहरूले गर्नु हुँदैन। साधु सन्त आश्रम छोडेर राप्रपा पक्षमा बोलिसक्यो भने हिजो राप्रपामा आएर सेवा सुविधा लिएर गलगिद्दा खाएर छोडेका र राप्रपामा टिक्न नसकेर राप्रपामा कमजोर भनिएकै सङ्गठन पनि टिक्न नसकेकाहरूले राप्रपा बदनाम गरेर अब राष्ट्रघात हो।
तपाईँहरू यसरी चुनावमा जानुभएको छ होइन, तर तपाईँहरूको जस्तै एजेन्डा जो बोक्नु भएको दुर्गा प्रसाई, उहाँ कहिले कारागारभित्र कहिले बाहिर, कहिले भित्र कहिले बाहिर भइरहनु भएको छ कि यो चुनाव यो काम छैन भनेर। हुन त तपाईँहरू पनि काम छैन भन्दा हुनुहुन्छ, भन्दा भन्दै पनि चुनावमा हुनुहुन्छ, उहाँ होइन यो चुनाव हुनै हुँदैन भनेर लागि पर्नु भएको छ।
त्यो यस्तो क्या भयो, यो कस्तो भने हामी धार्मिक गुरुहरू वेद पढेका, ईश्वरको साधना गर्ने, यस्तो वडा नगर पार्टी के मतलब हामीलाई, हामी त ब्रह्मको साधना गर्ने भनेर बस्या हो नि होइन। तर गर्दा गर्दै हामी कहाँ पुग्यौँ थाहा छ? नास्तिक वडा अध्यक्षकामा गएर आफ्नो आश्रमको सर्टिफिकेट दर्ता गर्नुपर्नेमा पुग्यौँ। राजनीति सुधार्नलाई राजनीतिमै भाग लिनुपर्छ। दुर्गा प्रसाई अहिले एउटा क्षेत्रबाट उठ्दिया भए एउटा भए पनि हिन्दू र राजाको प्रतिनिधि संसदमा पुग्थ्यो नि। रोडमा बसेर हुन्थ्यो भने त गुरुहरू छँदै थियो नि, रोडमा बसिरहेको भने त खै हामीलाई कसले टेरो त। संसद सच्याउनलाई संसदभित्रै छिर्नुपर्छ। दुर्गा प्रसाई लगायतका व्यक्तिहरू अहिले राप्रपासँग मिलेर जतिसक्दो क्याम्पेन गर्ने र तत्काल पार्टीको अधिवेशन आएर एउटै हिन्दू र राजाको शक्तिशाली पार्टी बनाएर हाम्रो उपस्थिति बढाएर संयुक्त रूपमा आन्दोलन गरेर व्यवस्थापन परिवर्तन गर्ने हो, व्यवस्था परिवर्तन गर्ने हो। एक्लै एक्लै हिँडेर कहीँ पुगिँदैन। आज दुर्गा प्रसाईलाई जति आरोप लगाइरहेछ, जति मुद्दा लगाइरहेछ, जति कति दुःख दिइरहेछ, त्यो दुःख कहिलेसम्म सहेर बस्नुहुन्छ? आज दुर्गा प्रसाईभन्दा कम क्षमता भएका मान्छे संसदमा गएर नियम कानुन बनाउने, दुर्गा प्रसाई जस्ता करोडौँ लगानी गरेर यत्रो दुःख पाएर के बाटामा बोले बोले हुनुपर्ने कति चाहिँ रोडमा त हामी सधैँ रोडमै त हो नि। 62-63 पछि धार्मिक क्षेत्र सधैँ रोडमा छ त, कसले सुन्नु त? कसैले सुनेन नि। त्यही भएर उहाँलाई म के सुझाव दिन चाहन्छु भने धर्म राजनीतिमा आउनुहोस्, अभियान मात्र चलाएर हुँदैन। यहाँ गायिकाहरू नेता भइसके, गायकहरू नेता भइसके, कार्यक्रम सञ्चालकहरू सामान्य जाहिर नपाएर टेलिभिजनमा जाहिर खाने मान्छे राष्ट्रिय नेता भइसक्यो। तपाईँ बिचरा, तपाईँ त म त धेरै मान्छु नि, किन एउटा मेडिकल कलेजले चलाउने मान्छेलाई त धेरै अर्थतन्त्रको ज्ञान हुन्छ, कसरी फाइदामा लाने देशलाई भन्ने पनि ज्ञान हुन्छ। उहाँले उठाएको एजेन्डामा हाम्रो सहमति छ त, हरेकचोटि राप्रपाले बोलिदिरहेछ, सरकारलाई प्रेसर पनि गरिदिरहेछ। तर राप्रपा धारको विरोधी सत्ता भएको हुनाले त्यो विरोधी सत्ताका विरोधी हामीहरू चाहिँ एकतामा आउनुपर्छ, सहकार्य गर्नुपर्छ। जस्तो दुर्गा प्रसाईलाई अन्तिम सूत्रमा के हो भने, हेर्नु तपाईँलाई कतिपय कुरा राप्रपाका नेताहरूको विरोध गरेर देख्छु म, कहिलेकाहीँ कसको विरोध गरेर देख्छु, बाङबुङ बोलेको पनि देख्छु। म तपाईँलाई सुझाव दिन्छु, संसारमा हाम्रा धर्मशास्त्रले बनाएका नेतृत्व गर्ने जम्मा चारवटा बाटा छन्। एउटा तपाईँ नेतृत्व गर्नुहोस्, सबैको सर्वस्वीकार्य बन्नुहोस्, त्यो भएन, किनभने पार्टीको नेतृत्व त पार्टीको विधि पद्धतिमा हुन्छ, तपाईँले त्यो पाउनु भएन हो। एउटा नेतृत्व गर्नुहोस्, अब तपाईँलाई सबैले स्वीकारेनन्, ठिक छ। तपाईँ अब दोस्रो विकल्प तपाईँलाई के छ भने अर्कोको नेतृत्व स्वीकार्नुहोस्। अब तपाईँलाई राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार्न मन परेन, कमल थापाको पनि स्वीकार्न मन परेन, आफू बन्न पनि उनीहरूले स्वीकार्दैनन् भने तेस्रो विकल्प तपाईँसँग के छ भने बुँदागत रूपमा सहकार्य गर्नुहोस्। अब सहकार्य पनि गर्नुहुन्न, नेतृत्व गर्न पनि सक्नुहुन्न, नेतृत्व स्वीकार्न पनि सक्नुहुन्न भने चौथो विकल्प के छ भन्दाखेरि केही समय कुर्नु, समयले सबै परिस्थिति मिलाउँछ। यो चाँडाभन्दा अर्को कुनै उपाय यो पृथ्वीमै छैन नेतृत्व गर्नलाई, यो चाँडा बाहेक। अब अर्को भने त एजेन्डा सेजेन्डा छोडेर गुट परिवर्तन गरे जस्तो भोलि अर्कै कुरामा बरबराएर हिँड्ने बाहेक अर्को विकल्प हुँदैन। यो चाँडा मध्ये छान्नुहोस्, कि नेतृत्व गर्नुहोस्, कि स्वीकार्नुहोस्, कि सहकार्य गर्नुहोस्, कि रमिताएर बस्नुहोस्, दुःख पाउनुहोस्। यो बाहेक उहाँलाई चाहिँ मेरो अरू केही सुझाव छैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
ल, तपाईँले पनि धेरै पछि सम्झिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म संस्कृति विभागका प्रमुख पुष्पराज पुरुषसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।